अग्लो देखिएको पार्टीप्रति जनआकर्षण घट्न थालेको छ। ए माओवादी निश्चित रूपमा हिजोका दिनमा संविधान सभाभित्र सबभन्दा अग्लो पार्टीको रूपमा उभिएकै हो, देखिएकै हो, तर त्यो कारण थियो हतियारको चाङमाथि उभिएको ए माओवादी हतियारको चाङमाथि उभिएका कारणले गर्दाखेरि अग्लो देखिएको थियो। हामीले उनका लडाकुलाई सेनामा समायोजन गर्दाखेरि उनले उभिएको हतियारको चाङलाई स्वाट्ट निकालिदिँदाखेरि ए माओवादी पार्टी अहिले होचो मात्रै भएको छैन, पुड्के पार्टीको रूपमा रूपान्तरित भइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैले त्यो पुड्के पार्टीसँग अब नेपाली जनताले तर्सिनु पर्दैन, डराउनु पर्दैन। पुड्के पार्टी यसै त पुड्के पुड्के भइसक्यो पार्टी पनि भयो दुई टुक्रे। त्यसैले त्यो दुई टुक्रे पार्टी क्यास माओवादी र ड्यास माओवादी भइसक्यो पार्टीसँग नेपाली जनताले अब तर्सनु पर्दैन। म निवेदन गर्न चाहन्छु, एउटा फुटेको घैलालाई, एउटा फुटेको गाग्रीलाई 24 घन्टासम्म तपाईँले धारामा थाप्नुहोस्, तर त्यो घैला भर्दैन, त्यो फुटेको गाग्रो कहिल्यै पनि भर्दैन। त्यसै गरेर राजनीतिमा फुटेको पार्टीमा नेपाली जनताको मत कहिल्यै पनि अडिन सक्दै सक्दैन। त्यसै कारणले गर्दाखेरि पनि अब माओवादी भन्नुहोस्, ए माओवादी वा ड्यास माओवादीपट्टि नेपाली जनताको आकर्षण घटेर गएको छ। र यति मात्रै होइन, उनीहरूको हरकतका कारणले गर्दाखेरि पनि माओवादीप्रतिको आकर्षण घट्दो छ। म निवेदन गर्न चाहन्छु, हामीले देख्यौँ, हामीले मात्र नेपाली जनता सबैले देखेका छन्, यो मुलुकमा 2046 सालपछि नेपाली जनताले जब बहुदलीय प्रजातन्त्र ल्यायो, त्यसपछि आदरणीय सन्त नेता कृष्ण प्रसाद भट्टराई यो मुलुकमा दुई दुई पल्ट प्रधानमन्त्री बन्नुभयो। दुई दुई पल्ट प्रधानमन्त्री बन्नुभएको कृष्ण प्रसाद भट्टराई त्यो बालुवाटारको प्रधानमन्त्रीको निवासबाट निस्केपछि उहाँ आजीवन आश्रममा बस्नुभयो र अन्तिम श्वास पनि त्यही आश्रममा फेर्नुभयो। यो मुलुकमा पाँच पाँच पल्ट प्रधानमन्त्री बनेका आदरणीय गिरिजा प्रसाद कोइराला त्यो बालुवाटारको निवासबाट, प्रधानमन्त्रीको निवासबाट निस्किएपछि उहाँ आफ्नो भतिजो शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा बस्नुभयो र अन्तिम श्वास उहाँले आफ्नो छोरी सुजाताको मण्डिकाटार स्थित घरमा अन्तिम श्वास फेर्नुभयो। तर यो मुलुकमा गणतन्त्र स्थापना भएपछि जब 9 महिना के प्रधानमन्त्री बनेको थियो छविलाल दाहाल, उनको खास नाम त छविलाल दाहाल हो, न्वारनको नाम त त्यो छविलाल दाहालले आफ्नो न्वारनको नाम मन नपरेपछि पुष्पकमल दाहाल भनेर परिवर्तन गरेका रहेछन्। हो, त्यो छविलाल दाहाल प्रचण्ड 9 महिना के यो मुलुकको प्रधानमन्त्री बनेको थियो, के 9 महिना बालुवाटारको प्रधानमन्त्रीको निवासमा बसेको थियो। आफूलाई सर्वहारा पार्टीको अध्यक्ष भन्न रुचाउने, आफूलाई मजदुर र किसानको वर्गको सर्वहाराको नेता भन्न रुचाउने छविलाल दाहाललाई सानोतिनो घर मन परेन। बालुवाटार निवासबाट निस्केपछि उनले काठमाडौँको लाजिमपाट स्थित 53 करोड पर्ने महलमा अहिले त्यही छविलाल दाहाल बसिरहेका छन्। यो कुरा पनि नेपाली जनताले राम्रैसँग देखेका छन्। त्यसैले पनि अब उनैको हरकतका कारणले गर्दाखेरि अब जनआकर्षण घट्दो छ। म निवेदन गर्न चाहन्छु, अर्को भए फेरि बाबुराम भट्टराई भन्ने फेरि प्रधानमन्त्री भए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि आफूले सुरु गरे। बाबुराम भट्टराईले प्रधानमन्त्री भएपछि नेपाली जनताको आँखामा छारो हाल्नका लागि मुस्ताङकी गाडी चढ्न सुरु गरे। तर उनैका धर्मपत्नी, उनैका अर्धाङ्गिनी हिसिला यामीले भने 1 करोड 19 लाखको गाडी किन चढ्यो भनेर नेपाली जनताले अहिले पनि प्रश्न गरिरहेका छन्। आफू चाहिँ मुस्ताङ्गे गाडी चढ्ने अनि आफ्नो श्रीमतीलाई चाहिँ 1 करोड 19 लाखको गाडी चढाउने, यति मात्रै होइन, धेरै भ्रष्टाचार बाबुराम भट्टराईकै पालोमा भएको छ। बाबुराम भट्टराईले आफू नखाए जस्तो गर्ने, तर त्रिशुली एको भेरिएसन गर्दै गर्दाखेरि 2 करोड रुपियाँ आफूले नखाए जस्तो गर्ने, तर आफ्नै हिसीलाई हामीलाई खुवाउने मात्र होइन, पेटभरि खानेलाई हामी खाने भन्छौँ, पेट अघाएर पनि खाइराख्नेलाई घिच्ने भन्छौँ, घिच्ने। त्यसैले हेसीला यामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि खाने मात्र होइन, उनले 2 अर्ब रुपियाँ त त्यहीबाट घिचेको छ, घिचेको त्यो नेपाली जनताले राम्रैसँग देखिसकेका छन्। त्यसैले पनि यो आकर्षण घट्दो छ, माओवादीबाट आकर्षण घटिरहेको पनि म निवेदन गर्न चाहन्छु। उनीहरूको हरकत देखियो, छविलाल दाहालहरू यो मुलुकमा प्रधानमन्त्री भएपछि राम्रैसँग देखिएको छ। म निवेदन गर्न चाहन्छु, नेपाली जनताको छोराले गरिब जनताको छोरा छोरीलाई माओवादीको नेताहरू प्रधानमन्त्री पालै पालो प्रधानमन्त्री बनेपछि 200 रुपियाँ दियो कि दिएन नेपाल मलाई थाहा छैन, तर छविलाल दाहालका छोरा प्रकाश दाहाललाई सगरमाथा चढाउने न्युमा नेपाली गरिब नेपाली जनताले तिरेको तिरोबाट उठेको राजस्वबाट 2 करोड रुपियाँ घिचाउने काम पनि यही माओवादी नेताहरूले गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। म निवेदन गर्न चाहे आज यो मुलुकमा द्वन्द्वकालमा माओवादीहरू भन्थे, माओवादी नेताहरू भन्थे, हाम्रा बुढापाकाहरू 60-65 वर्षका बुढाहरू यसो समय बिताउनको लागि, टाइम पास गर्नका लागि भनेर कतै 10 चक्की खेल्न थाल्यो। हो, तास खेल्न हुन्न म पनि भन्छु, तर टाइम पास गर्नका लागि भनेर 10 चक्की खेल्न थालेको बुढाहरूलाई ए तास खेल्ने भनेर त्यही तास मुखमा कोचाउने माओवादी नेताहरू यति मात्र होइन, अनि 65-65को बुढा वर्षका बुढाहरूलाई, हाम्रा दाईहरूलाई, बुबाहरूलाई अझै 100-100 पल्टसम्म कान समाएर उठबस गराउने बाबुराम भट्टराईहरू, छविलाल दाहालहरू आफू पालै पालो प्रधानमन्त्री भएपछि गाउँमा तास खेल्ने बुढाहरूलाई 100 पल्ट कान समाएर उठबस गराउनेहरूले आज काठमाडौँको 5 तारे होटलहरूको क्यासिनो उनैले कब्जा गरेको छ। त्यसैले नेपाली जनताले अब भन्नै परेको छ, हिजोका दिनमा तास खेलेको नाममा हाम्रा बुढापाकालाई कान समाएर 100-100 पल्ट उठबस गराउने छविलाल दाहाल र प्रचण्डहरूलाई भन्दैछन् नेपाली जनताले। अब यिनलाई पनि हामीले काठमाडौँको 5 तारे होटलहरूको क्यासिनो कब्जा गरेका कारणले गर्दा, ठुला ठुला जुवा घरहरू कब्जा गरेका कारणले गर्दाखेरि यिनीहरूलाई पनि नेपाली जनताले 100 पल्ट होइन, बाबुराम भट्टराईहरू र प्रचण्ड छविलाल दाहालहरूलाई 1-1 हजार चोटि कान समाएर उठबस गराउनु पर्छ भन्ने नेपाली जनताले भनिरहेको अवस्था हो। म निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आज यति मात्र होइन, समय छैन, म अलिकता फेरि पनि अर्को विषयमा प्रवेश गर्न चाहे। हिजोका दिनमा नेपाली जनताका छोराछोरीहरूलाई, गरिब जनताका छोराछोरीहरूलाई बुर्जुवा शिक्षा पढ्न हुँदैन, यस्तो बुर्जुवा शिक्षा पढ्ने होइन, त्यसैले बन्दुक लिनुपर्छ, बन्दुक लिएर लड्नु पर्दछ, बुर्जुवा शिक्षाको अन्त गर्नुपर्दछ र जनवादी शिक्षा सुरुवात गर्नुपर्दछ भनेर बन्दुक थमाउने काम गरियो। तर नेपाली जनताका छोराछोरीलाई, गरिब जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा पढाउन हुन्न भन्ने, तर उनै नेताहरूले, माओवादी नेताहरूले आफ्ना छोराछोरीलाई भने काठमाडौँको बोर्डिङ स्कुलहरूमा पढाएको पनि नेपाली जनताले राम्रैसँग थाहा पाइसकेका छन्। अब छिपेको छैन धेरै कुरा। अनि पालै पालो प्रधानमन्त्री मन्त्री बन्नेहरूसँग नेपाली जनताले सोध्न थालेका छन्, हिजो यही शिक्षालाई बुर्जुवा शिक्षा भनेर हामीलाई पढ्न नदिने, तर आज तपाईँहरू प्रधानमन्त्री र शिक्षा मन्त्री भएपछि तपाईँको जनवादी शिक्षा भनेको के हो? त्यो घिच्ने मात्रै हो कि अर्को शिक्षा हो भनेर नेपाली जनताले सोध्न थालेको पनि मैले निवेदन गर्न चाहन्छु। त्यसैले नेपाली जनताले यो मुलुकको माओवादी नेताहरूको हरकत राम्रैसँग देखेका कारणले गर्दाखेरि पनि माओवादी नेताहरूबाट अब चाहिने जनआकर्षण घट्दै गइरहेको कुरा निवेदन गर्न चाहे। समयको अभावले गर्दा धेरै कुराहरू राख्नै पर्ने हुँदाहुँदै पनि मैले एउटा विषय मात्र यहाँ प्रवेश गराउन चाहन्छु। यही रोल्पाबाट 2064 को संविधान सभामा जितेका छविलाल दाहाल प्रचण्डले मधेसमा गएर बोलेका छन्, अब त म पहाडी हिमाली जिल्लाबाट लड्दिनँ, काठमाडौँबाट नि लड्दिनँ, म त अब मधेसबाट लड्छु भन्दैछन्। छविलाल दाहालको ठ्याक्कै कानमा पुग्ने गरेर यही मञ्चबाट म भन्न चाहन्छु, ए छविलाल दाहालजी, हामीलाई पनि राम्रैसँग थाहा छ, तपाईँले धेरै भाका मिलाउनु पर्दैन। तपाईँको रोल्पाको, तपाईँकै हिजो ए माओवादीको उद्गम स्थल भन्ने थबाङ गाउँमा तपाईँहरू छविलाल दाहालहरू र बाबुराम भट्टराईहरूलाई प्रवेश निषेधको ब्यानर टाँगेको कुरा पनि हामीले राम्रैसँग सुनिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले पनि अब जनतालाई ढाड्न आवश्यक छैन। यति मात्रै होइन, निवेदन गर्न चाहन्छु, हिजो 2064 सालको संविधान सभाको निर्वाचनमा पहाड र हिमालको जनताको कुखुरा मजाले चोरेर खाएको त्यो स्याल मजाले मोटाएको छ, चिल्लो बनेको छ। तर हामीले देखेका छौँ तराईका जिल्लाका जनता पनि अब सजग भइसकेका छन्। त्यो हिजोका दिनमा 2064 सालको संविधान सभामा नेपाली हिमाल र पहाडको नेपाली जनताको कुखुरा चोरेर खाएको त्यो स्याललाई अब तराईका जनताले पनि आयो भने भाटा लिएर लखेट्नेवाला छ। म निवेदन गर्न चाहन्छु।
त्यसैले उनको अब ठाउँ छैन, ऊ अब आत्तिन थालेको छ। यति भनेपछि पुग्छ। एमालेको बारेमा एउटा पनि कुरा भन्दैन भने एमालेको साथीको चित्त दुख्न सक्छ। त्यसैले एउटै मात्रको कुरा म एमालेको बारेमा भन्न चाहन्छु। एमाले, नेकपा एमालेलाई मैले भन्ने गर्छु, नेकपा एमाले न पोथी न भाले भन्ने गरेको छु। नेकपा एमाले आफूलाई भाले हुँ भनेर सधैँ दाबी गर्छ। नेकपा एमाले कहिले पनि आफू पोथी बन्न चाहन्न, सधैँ भाले हुँ भनेर दाबी गर्छ। तर भाले हुँ भनेर पनि दाबी गर्ने, तर पोथी झैँ भएर पनि कोरल्न, सधैँ कोरल्न बस्ने एमालेको नीति हो। त्यसो भएको कारणले गर्दाखेरि यो मैले कुनै आरोप लगाउन खोजेको होइन। हिजो संविधान सभाभित्र, व्यवस्थापिका संसदभित्र आदरणीय रामचन्द्र पौडेल, यो मुलुक मैले अघि नै भनिसकेँ, बौद्धिक व्यक्तित्व, नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व, जजल्यमान नेता, यो मुलुक।